फागुनमा हुने निर्वाचन आउन अब 21 दिन मात्रै बाँकी रहँदा यससँग सम्बन्धित सुरक्षा व्यवस्थालाई पनि कडा पारिँदै लगिएको छ। यसै सन्दर्भमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्र निषेधाज्ञा जारी गरेको छ। विमानस्थल र आसपासको क्षेत्रमा फागुन 1 गते प्रदर्शन गर्ने भन्दै केही समूह र राजनीतिक दलबाट विज्ञप्ति जारी भएपछि निषेधाज्ञा जारी गरिएको हो। स्थानीय प्रशासनले बिहिबारदेखि लागू हुने गरी एक महिनासम्मका लागि विमानस्थल हाताभित्र निषेधाज्ञा जारी गरिएको जनाएको छ। निषेधाज्ञा जारी भएसँगै अब 5 जना भन्दा बढी व्यक्तिहरू भेला भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न पाइने छैन। विमानस्थल प्रवेश गर्ने गोल्डन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेधको आदेश जारी गरिएको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलद्वारा जारी आदेशमा भनिएको छ। विमानस्थल जस्तो अत्यन्त संवेदनशील क्षेत्र र आसपासको क्षेत्रमा भेला भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू आयोजना गर्दा उत्तेजित भिडबाट तोडफोड, आगजनी जस्ता उच्छृङ्खल गतिविधि हुन सक्ने आदेशमा उल्लेख छ। निषेध आदेश जारी भएका क्षेत्र बाहेकका स्थानमा नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता एवं बिना हात हतियार शान्तिपूर्ण रूपमा भेला जम्मा भई विरोधका कार्यक्रममा सहभागी हुन पाउने हक रहेको प्रति स्थानीय प्रशासन सदैव प्रतिबद्ध रहेको छ, आदेशमा उल्लेख छ। स्थानीय प्रशासनले पूर्व जानकारी गराई गरिने विरोधका कार्यक्रमबाट पनि सरकारी, सार्वजनिक एवं व्यक्तिगत सम्पत्तिमा क्षति भए आयोजकबाट क्षतिपूर्ति बापतको रकम असुल गरिने पनि भनेको छ। विमानस्थल क्षेत्रलाई संवेदनशील मान्दै शान्ति सुरक्षा तथा आवागमन व्यवस्थापनलाई ध्यानमा राखेर यस्तो निर्णय गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रशासनले सरकारका सम्बद्ध निकायहरू निर्वाचनतर्फ परिचालित भएको स्थितिमा फागुन 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपासको क्षेत्रमा केही प्रदर्शन, भेला जम्मा र र्याली जस्ता गतिविधि गर्ने भनेर केही समूह तथा राजनीतिक दलबाट विज्ञप्ति र सामाजिक सञ्जालमा सूचना जारी भएको पाइएको पनि बताएको छ। त्यसबारे काठमाडौँ प्रशासनमा कसैबाट पनि जानकारी गराउने वा पूर्व स्वीकृति लिने काम भने नभएको विज्ञप्तिमा उल्लेख छ। निर्वाचन आचार संहिता लागू भइसकेको हालको अवस्थामा यस्ता प्रकृतिका कार्यक्रम गर्न बन्देज रहेको तथा प्रकारका कार्यक्रममा निर्वाचन विरोधी भनिएका समूह समेतको घुसपैठ हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै आसन्न निर्वाचनको सन्दर्भ फागुन 3 गतेको महाशिवरात्रि पर्वको व्यवस्थापन धार्मिक एवं सांस्कृतिक आस्थाको सम्मान गर्दै उक्त पर्वलाई भव्य रूपमा सम्पन्न गर्न अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अत्यन्त संवेदनशील स्थान र आसपासको क्षेत्र समेतको सुरक्षालाई मध्यनजर गर्दै विमानस्थलसम्म आवागमन गर्ने यात्रुहरूको सहज आवागमनलाई सुरक्षित गर्न विमानस्थल आसपासका क्षेत्र एवं सार्वजनिक सडक मार्गमा यातायात सञ्चालन तथा आम सर्वसाधारणको निर्बाध आवत जावत गर्न पाउने हक सङ्कुचित हुने गरी कुनै प्रकारको जुलुस, प्रदर्शन, हडताल, र्याली, भेला जम्मा हुने जस्ता कार्यहरू नगर्न, नगराउन, सामाजिक सञ्जालका माध्यमबाट यस प्रकारका कार्यहरूलाई प्रेरित गर्ने वा उक्साउने जस्ता गतिविधि नगर्न, नगराउन जानकारी गराइएको छ, विज्ञप्तिमा भनिएको छ। निषेधित र संवेदनशील क्षेत्रमा कानुन विपरीतका कार्यहरूमा संलग्न हुने जोसुकैलाई कारबाही गरिने समेत प्रमुख जिल्लाधिकारी ईश्वर राज पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसैबीच प्रधानमन्त्री सुशीला कार्की सोलुखुम्बुको नाम्चे पुगेकी छिन्। प्रतिनिधि सभाको चुनावका लागि हिमाली जिल्लाको वस्तुस्थिति बुझ्न बिहिबार उनी त्यहाँ पुगेकी हुन्। प्रधानमन्त्री कार्कीको सचिवालयका अनुसार नाम्चेमा स्थानीय र सरकारी अधिकारीहरूसँग अन्तर्क्रिया हुनेछ। प्रधानमन्त्रीको टोलीमा प्रमुख स्वकीय सचिव र प्रेस सल्लाहकार रामबहादुर रावल पनि सहभागी छन्। फागुनमा चुनाव भएकाले कतिपयले हिमाली जिल्लामा मतदान गर्न कठिन हुने भन्दै चुनाव सार्नुपर्ने पनि धारणा राखेका थिए, तर निर्वाचन आयोगले भने तोकिएकै मितिमा एकै चरणमा चुनाव हुने बताएको छ। यता निर्वाचन आचार संहिता 2082 उल्लङ्घनको उजुरी परेका सञ्चार माध्यम र पत्रकारबारे अध्ययन अनुसन्धान गरी कानुनी कारवाही गर्न निर्वाचन आयोगले प्रेस काउन्सिलमा पत्रचार गरेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 10 स्थित शिवपुरी मिडिया नेटवर्क प्रणालीबाट सञ्चालित सगरमाथा पोस्ट.कमका अध्यक्ष सम्पादक रबिन प्रसाद थपलिया र प्रबन्ध सम्पादक चित्रकुमार सिके चौलागाईले आफ्ना व्यक्तिगत सामाजिक सञ्जालबाट उम्मेद्वारका प्रचार प्रसारका सामग्री निरन्तर पोस्ट गरेको भनी आयोगमा उजुरी परेपछि प्रेस काउन्सिल नेपाललाई कानुनी कारवाहीका लागि लेखी पठाएको हो। उजुरी अनुसार यसमा प्रचलित कानून बमोजिम आवश्यक अनुसन्धान तथा कारवाही गर्न काउन्सिलमा पठाइएको आयोगले जनाएको छ। आफ्ना व्यक्तिगत सामाजिक सञ्जालबाट निर्वाचन आचार संहिता 2082 को दफा 7 को खण्ड क र झ को प्रतिकूल हुने गरी उम्मेद्वारका प्रचार प्रसार सामग्री निरन्तर पोस्ट गरेको भनी उजुरी परेकाले काउन्सिलमा लेखी पठाइएको आयोगका कानून अधिकृत मोहनराज जोशीले बताए। यसैगरी गोरखापत्र संस्थाले मधेस र बागमती प्रदेशका संयोजक हटाइएको विषयमा परेको उजुरीका आधारमा पनि स्पष्टीकरण सोधिएको उनले जानकारी दिए। आयोगले संस्थानलाई यस विषयमा 2 दिनभित्र स्पष्टीकरण पेश गर्न पत्राचार गरेको जनाएको छ। यसैबीच निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नागरिक शिक्षा प्रवर्धनका लागि विभिन्न स्रोत सामग्रीहरू तयार गरेको छ। लोकतन्त्र, निर्वाचन, समावेशिता र निर्वाचन, मतदाता नामावली र मतदान लगायतका विषय समेटेर स्रोत सामग्री तयार गरिएको हो। यस्तै मतदानको महत्त्व, निर्वाचन सम्बन्धी संवैधानिक व्यवस्था, निर्वाचन र राजनीतिक दल आदि विषयमा पनि यसमा समेटिएका छन्। आयोगले निर्वाचन शिक्षाका लागि तयार गरिएको नागरिक शिक्षा प्रवर्धन स्रोत पुस्तिकालाई सबैको पहुँचका लागि आफ्नो वेबसाइटमा राखेको छ। आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले ती सामग्रीका आधारमा सरकारी र नागरिक क्षेत्रका सम्बन्धित निकाय, संस्था र व्यक्तिले नागरिक शिक्षा प्रवर्धन गर्न सक्नेछन्। आगामी फागुन 1 गतेदेखि मतदाता शिक्षाको कार्यक्रमलाई पनि तीव्रता दिने आयोगको तयारी छ।